गुड मर्निङ, गुड मर्निङ है। आज चाहिँ यो झन्डाको लोदा फेर्ने अनि मेरी क्रिसमस पनि हो है। मेरी क्रिसमस सबैलाई। अनि झन्डा फेरौँ है पहिला है। अब है बाबाले झाडु लाउँदैछ, जहिले यो बाबाले बाटोसम्म लाउँछ। हेरेछ लोदा फेर्ने भनेको नि बाबा, लोदा आज फेर्ने होइन? त्यही त आज फेर्ने हो नि त। ल ल, पानी पनि आएको छ आज धारामा। यस्तरी तान्छ कि मिटरमा जहिले नि मिटर झिकिदिन्छ नि मिसिन डाइरेक्ट। यस्तो नगरेर त हुँदै हुन्न। फुकाल्दैछु है म नि तारहरू, यस्तरी बानी हो, ठ्याम ठ्यामै बानी कि फेरि टन्नै हो। निकाल्ने हो, त्यही त निकाल्ने हो कि निकाल्ने, पहिला यो निकालेर गयो अनि उहाँ गएर निकाल्छु कि म। फुपूहरूबाट निकाल्छु है म। ल ल, पानी पनि आएको छ है धारामा। ल ल ल ल ल, अझ हिमाल म फुपू घरबाट देखाउँछु। हिमाल चाहिँ म फुपू घरबाट देखाउँछु। म उहाँको झन्डा निकाल्छु होइन। अनि आज 12 बजेभित्रमा निकाल्नुपर्छ अरे यो लोदा, ए निकाल्नुपर्छ भने हाल्नुपर्छ अरे सबै। आमा खै उस दिन त चापी मलाई
हो कहाँको?
उता फुपू घरको चाबी
त्यहीँ तिनीहरूसितै माग्ने हो।
राखेको छैन घर।
तिनीहरूसितै त माग्नु, तिनीहरू पानी चढाउनु पऱ्यो नि त।
अँ
तिनीहरूसितै मागेर माथि खोलेर यता हाल्ने हो।
ए हो, ल म उता गएँ है।
यहाँको झिकिसक्यो,
कहाँको? अँ झिक्यो। कतिखेर हान्ने हो झन्डा?
अब खाजा खाएर हाल्ने हो।
ल ल, उताको झिक्दै गर्छु है, उताको झन्डा झिक्छु, उताबाट म हिमाल पनि देखाउँछु क्या है। दोकानमा कोही छैन, बाबा ढुक्क चलपल हान्दैछ। म उता घर जान्छु है, यो घर। ल म फुपू घरमा नि आइसकेँ। अब फुपू घरको यो निकाल्नुपर्छ झन्डा, एक्लै हो म चाहिँ। घाम पनि आज हिजो त डम्मै थियो दिनभरि, आज अलिकति उयस भयो। अनि हिमाल पनि देखिएछ आज त। मेरो क्यामेरामा अलिक भेटेन होला है, यो 0.5मा हान्यो भने त्यस्तै हुन्छ कि, फेरि जुम हुन्न नि त यसबाट। स्टप गरेर म्याक्समा राखेर अनि यसरी जुम गर्नुपर्छ कि। यो होइन माछापुच्छ्रे, यो माछापुच्छ्रे चाहिँ अलिक धेरैले हाले है, कालो भयो, हिउँ हट्यो, कालो पत्थर भयो भनेछ सबैले होइन। हुन नि यो कालो भइसकेछ है। अरू अरू हिमालमा चाहिँ छ है हिमालहरू हिउँहरू, तर माछापुच्छ्रेमा चाहिँ कालो भयो। कता गयो माछापुच्छ्रे, कालो भयो यस्तो छ। अब यो झिकने झन्डा। ल झन्डा निकालिसकेँ है। अब घरतिर गएर आउँछु। अहिले आमा बाबालाई लिएर आउँछु सँगै है। झन्डा हाल्नु पऱ्यो नि त, नयाँ नयाँ झन्डा हाल्नुपर्छ नि त अहिले। अनि अहिले बाबा र आमासँग आउँछु म। यहाँ हाम्रो टोल चाहिँ यस्तो छ है, अहिले धमिलो धमिलो छ। यो माथि रामबजार जाने बाटो हो, यो सानो गल्ली। अनि यो तलतिर उ त्यो पानी ट्याङ्की हो देखेको छैन भनेर। अहिले त पानी ट्याङ्की पुरिसकेको छ, पुर्यो भन्नाले उस भएन, त्यहाँ पानी आउन्न के, पानी आउन्न। अनि त्यो पुर्ने कुरा छ, माटो हालेर पुर्ने कुरा छ त्यो ट्याङ्कीलाई चाहिँ। अनि आज उस छ के यस्तो कुहिरो लाउने मौसम छ। अनि सिनाले के गरिरहेको छ, धारो लगाइरहेको छ होला त्यहाँ। घरहरू ठुल्ठुलो भएको भएर आजकल त कुन ठाउँ कुन हो चिन्नै गाह्रो भयो। गाइज योलाई चाहिँ के भन्छ गतको गत भन्छ यसलाई, अनि गत र गुन्द्रुक लिएर आएको है खाजा। आमाले यो गतको झोल खा, झोल खा, झोल खा, झोल खा, झोल खा भनेर मलाई हैरान गरेको थियो कि। गतको झोल खानुपर्छ यो जाडोमा, त्यही भएर है। यो खाएर फेरि म झन्डा हाल्न जान्छु अब।
न चुए भएर कि यो एउटा हामीलाई, एउटा फुपूहरूलाई है।
त्यही राख्नु, सँगै राख्नु, अहिले गरौँ।
यो यहीँ भइरहेछ है त। उता उहाँ ढुङ्गाउने भनेर मैले माथि लग्छु कि धागो आउने अन्त। ल नानी यहीँ फेरि यहाँ बाँध्दै तिन ठाउँमा मात्रै पो रहेछ। ल कान्छा तैँले यहाँ बाँध्न आयो,
के बाँधिदिने?
यहाँ बाँध्दा तैँले अलिक बलियो गरे।
तपाईँले बाँध्नु
ता सुइरहन्छ के अरे,
सुई सुई
सुइसेर हो त मेलोले सुइर कि
होइन, यहाँ चिनाले सिलाउँछ नि अब यो त।
त्यो सिलाले त जान्दैन,
जान्छ किन जाने, यो यस्तो सिलाउनु काम त केटी हो झन् दामी हुन्छ त।
जान्दैन, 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 जान्दैन के
ल सिना जाने हा किन चाहिँ धेरै नाटक नजा।
भत्यापाले जान्छ।
भत्यावाले जाने ल सिलाउनु त।
माथिबाट धागो त्यो सक्यो भने फेरि अर्को हाल्ने हो,
धागो म अझै पुगेन भने
डबल गरेको।
डबलै गरे नि हुन्छ है।
डबल ट्रिपल डबल
तर यो बलियो छ, एक सय गरे नि हुन्छ, बेसी बलियो छ।
अलिक बलियो हावाले फटफटाइन्छ क्या
पाती पनि
फोटो पनि रहेछ त है।
रहेछ।
यहाँ अस्ति नै काटिदियो त पाती त, त्यसो यस्तो के कोही लिएर हालिदिएको क्या। अहिले पाती भएन खै, तेरो दाइले त जान्दैन कि खै।
अब त्यहाँबाट फेरि अब यहाँबाट बाँध्दै बाँध्दै सिलाउँदै सिलाउँदै यहाँबाट।
त्यो।
नजिक नजिक सिलायो है, तनक तनक्क गरेर फेरि फेरि तनक्क गर्दा हुन्छ। 400 दुईवटा, खारो एउटा, एउटा 400 वहीँ मन तारेर वहीँ लगाइदियो भने छोड्यो, हाम्रो नि वहीँ छोड्यो एउटा।
यो भाँडा भएको अहिले छिटो भयो उठ्यो कसरी क्या
त्यो त डल्लो भयो, त्यो खान्छ न अर्को गाँच्नुपर्छ। अनि त्यहाँले पकाउँछ नि होइन, साग धोएर पकाउने बाजेको तरकारी छ भन्दैछ।
त्यही हो मसलाको होला।
निकाल्यो भन्छ
अलिअलि निकाल्ने हो।
दाइ दाइ भनेर बोलाएको त्यो मान्छेहरूले त के बाला हो त्यो बजाउनु चिन्ने मान्छेहरू आयो होला नि त।
मैले
ल
कुनै कुनै ठाउँमा त, कुनै कुनै ठाउँमा त फेरि सस्तो नै छ।
होइन त्यो प्यानल नि
कहाँ
प्यानल नै हेरी हेरी हुन्छ के।
हेरी हेरी हुन्छ कि।
अलिक बढी चालु हुन्छ त्यहाँ महँगो गर्छ क्या।
प्यानलले हेरी हेऱ्यो भने त त्यो त त्यो के मै हेर्छ रे, त्यो प्रकाशको माइला बाको छोराले हो त्यो हेरेर हो त्यो हेरेबाटै ल्याएको कि युट्युब हेरेर।
युट्युबबाट, युट्युबमा हेरी, युट्युबमा आउँछ नि त।
पछि कति हावाको न यो गाँठो लगाउनु
बराबर गर्न दोस्रो गरेर बराबर गर्छ।
होइन सिङ्गल
एक सारे गरे
सिङ्गल गरेछ हाकिम त्यो गौतमले
एक साइडै गर्ने के, एक साइडै गरेर सिनाले त घाटा घाटा गर्दै त त्यति त।
हुन्छ एकचोटि नि अन्त
ए ढिलो भने काम गरे।
कति तुनु राउ खाले मुना तल तुनु राउ त त्यहाँको नागा 1-2 घन्टा चनी चुल्लो अनि म त मर्किदिएँ।
होइन त्यो ब्लेड कस कस बाने बलियो पनि हुन्छ होइन। होइन धेरै ठुलो गर्छ कि त्यो
जान्नु त मैले निकालिराखेको छ के अरे, निकालिराखेको छ ल्याउ बनाऊ।
के बनाउने बान्ने हो।
के अरे ऊ के क्रेजी कपडाको च्यातेर गर्ने भनेको के बाँध्ने भनेको कि तेरो बाजेले। मैले निकाल्नु त निकालेको छ, यही धागोले उनेर भएपछि किन निकाल्ने भनेर किन च्यात्ने भनेर नल्याएको माथि आज ढिलो हुने काम गऱ्यो भनेर रिसाएको। एउटाले अब त पुग्न पर्ने हो कि।
कपाल त जम्मै टाँसेर नुहाएन एक महिना भयो।
कहाँ हुने एक महिना, अस्ति भर्खर नुहाएको आमा यस्तो हँसाउने एक महिना भयो भन्ने।
10-12 दिन त भयो होला,
10-12 दिन भयो र।
भयो होला।
नुहाएन भने फेरि यो कानको जम्मा क्वालिटी गर्छ क्या बाहिरको।
तिम्रो कानको तिमीले देख्छौ त नि।
त्यो उस हो, त्यो कपालबाट निस्केको चिल्लोहरूबाट, टाउकोबाट आएको चिल्लोहरूबाट जमेको हो कि त्यहाँ कि।
जे ढोडी तान्दी हो त्यो ढोडी टाउकोमा त कहाँ चिल्लो लाउँछ त नि, हात खुट्टामा लाउँछ त्यसले त तेल त।
यो
होइन उस हो, उस हो त्यो तेल अटोमेटिक आउने तेलहरू हो क्या, त्यो डल्ली र त्यो
टाउकोमा त नहुने आउँछ त लाउँछ।
संसारमा प्राणीहरूमध्ये मान्छे पनि चाहिँ सहकारीमा पर्दो रहेछ क्या।
आउने तेल होइन क्या।
होइन मासु खान्छ मान्छेले होइन।
यो मांसाहारी भनेको मांसाहारीको आन्द्रो पनि छोटो हुन्छ
मासु खान्छ वनको जन्तु मात्रै हो क्या, बाघ भालु
त्यहाँबाट त्यो मांसाहारीले पानी खाँदाखेरि जिब्रोले खान्छ, मांसाहारीको चाहिँ पसिना पनि आउँदैन।
पसिना आउन्न रे।
पसिना आउँदैन अरे मांसाहारी। जस्तै मांसाहारी भने कुकुर पऱ्यो, बिरालो पऱ्यो, बाघ पऱ्यो, यो यिनीहरू चाहिँ मांसाहारीहरू, यिनीहरूको पसिना आउँदैन।
भालु पर्छ। किन गयो?
अब यसलाई पानीमा
के हो?
हामीहरू मान्छे, हामीलाई त
अब त्यति भए बाने हुन्छ ल। उनेर एकपल्ट सानो त्यहाँ
मानिसलाई मासुको लाभदायी चाहिँ हुन्न कि मासु हामी शाकाहारीमा पर्छ, तर खान्छ, तर मासुले चाहिँ लाभदायी गर्दैन अरे क्या मान्छेले मासु खान हुन्न।
जिब्रोको साथको लागि खाने हो भनौँ न। मैले उत्तर दिन्छु है। ल अनि त
त्यहाँ हुन्न
त्यो फोटो समातेर किलकिल गरेर त
समातेर
छोरीलाई क्या, त्यो किलकिल गरेर यो जाओस् कि पानी भऱ्यो भने तल
यो किन होइन त नि त्यसो।
भर्खरै चल्केर गरम अडाउने मान्छे त
भर्खरै हालेको मैले। आएर अनि मान्छे म हो नि।
1 8 9 म पनि गरौँ।
नौ ल भयो। ल हुन्छ
फोटो भयो होला नि।
1
सिलो लैजा। ल उता अब उता र घुमिहाल्यो।
9। ल नगर शान्त भएर
ल
विश्वमा शान्ति
म अब काम
म गर्नु पऱ्यो।
छ। लु बाजे,
गर्नु जाएर आएर अलि अल्छी भएछ। ल
ए बाजे त यस्तो होइन। ए बाजे मान्छे भनिदिए तिनपल्ट।
कति भयो बाबा?
ल
नौ भयो,
9 त यतातिर हुन्छ, तपाईँको उतातिर गयो।
भयो भयो भयो,
नौ हुँदा त यता जान्छ है।
भएन त।
4 5
5 6
म आउँछु त्यहाँ थिएँ, अरू म तल पार्छु
7
7
8
8 9 शान्त।
9 6
एकदमको राम्रो छ भन्दा अलिअलि फली साफ होस्, राम्रो होस्, विश्व शान्ति होस्, नौघर शान्ति होस्।
7 8 9।
है नसकिन त होइन।
उतो बाटो जानुपर्ने है यता लागेको।
भयो भयो, ठिकै छ ठिकै छ, पुग्यो पुग्यो।
ल
उसले आफ्नो तरिकाले गर्ने थियो कि नौ पुरा थियो कि त्यही भएर हो कि।
अब दुइटा लगाएर उता साह्रो गर्नु। किसिम क्या तु थियो हौ म त्यो कन्ता हाँ कन्ता क्यापट्टिको तु थियो हौ म खाउको उता फर्काए जस्तो छ त। ऊ त त्यो
भयो होइन?
ल भन बुद्ध रक्षा गरिदियो, गुरु रक्षा गरिदियो, रोग हरण गरिदियो, शान्ति शान्ति।
ल अब सकियो ल हालेर
फुपू घर
अब पुरो हो र
उहाँ अब
के गर्छ बाबाले?
पानीको गर्नु पऱ्यो नि।
हो। त्यो धेरै भयो भने यो पाँचो अलिकति ऊ त्यो सेतो प्लास्टिकभित्र हालिराख भने त्यो राजकुमार आमालाई दिनु पऱ्यो। यसले त कस्तो घोच्छ क्या यो सागले रे। ल्याएको छ नि तेरो स्ट्यान्ड
स्ट्यान्ड किन
त्यो फेरि ध्यान गर्ने होला
पर्दैन के यस्ता? कहाँबाट ल्याएको तपाईँले त्यो फेरि?
के।
त्यो
मैले होइन काटेर यहाँ छोडेर गएको थिएँ,
हो
यहाँको लागि छोडेर गएको थिएँ क्या। कति राम्रो फुलेछ यो फुल त अहिलेसम्म।
ए अँ है,
ल मामा माइलीहरू बाजे बजै
अफिसको पनि बिदा हो।
क्रिसमस डेको बिदा अरे कि पाठियो गाँठे वहाँबाट नुङ्गिए त फुपूहरूको त नचु धोन त के घिरी घिरी
खै दिनु सबै।
एउटै एउटाको छ है।
अलि भित्र धेरै घुसाऱ्यो भने खस्दैन कि।
ए यहाँ राम्रो
फाइनली
हालिसक्यो यो सेट। भिडियो अफ भएर त यत्रो बेर खिचेर बस्यो होला भनेर त्यहाँ बिल्ला भयो नि त मेरो।
हो र होइन, त्यो सिक्री धुप दिँदाखेरि लिन गएको थियो नि, मान्छे टाक्रा खसेको थियो नि त्यो बेला होला।
अँ आमा बिल्लै भएछ नि। अँ निभेको छ नि यस्तो। ल फाइनल जस्ट हामीले हाल्यो दाइ र म मिलेर चाहिँ यसरी हालियो।
यो यहाँ बलियो भयो अब।
ए आमा अब त हिरो भयो हिरो। पूजा गर्नुपर्ने होला नि है। छ्या भिडियो अघि त अफ भइगयो रहेछ क्या।
फेरि गर्नु त
अब के गर्ने, अघि त्यो झन्डा जस्तो ठडाउने बेलामा गरौँ भनेको,
र म राम याम
झन्डा ठडाउने बेलामा त
ठहराउने बेला नभए त नभए त ठहराउने बेलामा।
अलिकति उता बसेर गर्नु तपाईँ यस्तरी यतातिर त्यहाँ।
भद्र भद्र
भयो सक्यो। म पनि ढोकाइदिन्छु ल। ल रक्षा गरोस् ल सबैको, सबैलाई रक्षा गरोस् गौतम बुद्ध भगवान्।
टोपी खोल्नु पर्ने हो, मेरो त झ्याङ पोल भएको टोपी भएर टोपी खोल्नु पर्ने, टोपी खोल्नु पर्ने, मेरो यहाँ पोल भएको टोपी भएर नखोलेको क्या।
ल ए ल म टोपी पनि खोलिदिउँ नि। ल ल ल सबैको
अहिले त गर्मी नै भएछ मलाई नि हुनु त।
कल्याण होस्।
यो यहीँ राखौँ है, यो सकिरहोस्, पानी आउँदैन होला कि, आयो नि भरे भोलि आएर।
ए हामीले यो तल यो नबाने छ नि। ल भइहाल्यो तै छ्यो यहाँले।
ल तै गरिहाल्छु।
ल भइसक्यो भइसक्यो फाइनली। ल कसरी हुन्छ यहाँ ऊ यहाँ ऊ त्यहाँ तु त्यहाँ तु गरेर
त्यो भरे भोलि आएर लगाएर तल लगाएर पोलिदिनु पर्ला।
हामी आमा छोरा मिलेर झन्डा लोदा फेर्ने कार्यक्रम भइसक्यो। आज दिन खुलेको छ, हिमालहरू पनि देखेको छ, घाम पनि लागेको छ, अनि नुहाइधुवाइ गर्ने पनि पर्छ आज।
दही पनि हो कि यो नि यहीँ हालिदिन्छु न।
के हाल्नुभयो यो गएको नि हालिदिएको ल एकछिन यहीँ भइरहेको छ।
अर्को लयो दाइले
खै दाइले यो त यहाँ छ कि?
त्यहीँ माथि अलिकति फर्किन्छ त्यो बाटोको माथि
नुहाइधुवाइ गर्न छ, कपडा धुन छ, अब पानी पनि आइरहेको छ धारामा। अनि म चाहिँ यो अहिले यो उस छ क्या, यो चाहिँ यो भन्छ, यो चाहिँ वायरलेस माइक हो होइन। मैले दराजबाट मगाएको, लगभग कति पऱ्यो यसलाई मैले किन्दाखेरि 1750 चन्तुन 1800 जति कति पऱ्यो कि 1800 भनिदिउँ न, 1800 पऱ्यो। साउन्ड कोही बेलामा ठिक ठिक लाग्ने, कोही बेलामा अलिक कस्तो टाँटो टाँटो करा जस्तो आउँदो रहेछ।
जाउँ नि।
र ठिकै छ, पर फोन राखेर अनि आफू त्यताबाट एक्लै एक्लै हुँदा बोल्नको लागि त सही हुँदो रहेछ। अलिक साँचो साउन्ड चाहिँ क्वाँको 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 गर्दो रहेछ। ल हामी आमा छोरा चाहिँ निस्कियो अब यहाँबाट। ए अनि आज त मेरी क्रिसमस, सबैजनालाई ह्याप्पी मेरी क्रिसमस है।
दशमी हो, गुरु रिमालको जन्म तिथि हो,
आज दशमी हो रे।
गुरु रिमालको जन्म तिथि।
त्यस्तै भन्छ आमाले भने के हो त्यही हो, सबैले सुन्यो होला। आमाको पनि त्यहाँ माइक लगाइदिएछ भने सुन्यो होला। यो माइकमा त यस्तो माइकमा त दुइटा हुँदो रहेछ क्या,
दुईवटा, एउटा चाहिँ त्यो चार्जिङ केस पनि हुन्छ त्यसमा, ट्याक्क त्यो हाल्यो भने अटोमेटिक पोर्टेबल हो, ट्याक्क चार्ज भइरहेको छ। त्यो भोलि घर चार्ज गरिराखेको छु, यहाँबाट चार्ज हुन्छ कि यस्तोबाट। राम्रो रहेछ माल, तर क्वालिटी चाहिँ झुर हो कि। एउटा कहिले बिग्रिन्छ, कहिले आउँदै आउँदैन साउन्ड, कहिले एउटा मात्रै माइक चल्छ। बन्द गरिदिउँ म।
यो बन्द गरेर चापी दिदीलाई दिएर आइज है।
ल, म चाहिँ यहाँ भात खान लागेको, आमाले खाइसक्नु भयो होइन, बाबाले पनि खाइसक्नु भयो, अनि म चाहिँ अलिक ढिलो भयो कि। अनि भातमा चाहिँ मेरो यस्तो छ, यो अहिलेको गत भन्छ नि, गत र गुन्द्रुक चटनी साग। अब खानुपर्छ भात। आमा र बाबाको बिचमा बसेर ल्याम कि ल्याम खानुपर्छ अब है। अनि त्यसपछि नुहाउनुपर्छ आज।
आगो बुझेर पानी ततायो।
पानी त चिसो पानी नुहाइन्छ त।
हुँदैन पानी तताएन अलिअलि।
हो ल ल
एक भान ततायो भने निचासी जति नै पुग्यो।
ल ल ल।
बाहिर पोको गरेर राखेको खाने अब अरे।
ठाउँ फरक भएर बेसरी आयो होला नि।
अब त्यो कम खन्न पर्यो, त्यो मल हाल्न पर्यो,
बाक्लो छ त कि कल्पनाले बेसी आलु छैन, म साग जस्तो नम्बर।
आलु छैन।
आलु त पातलो छ, बल्ल टुसा छ, यसले खाइदिएछ।
त नि।
आलुले खाइदिएको यो।
अब त अलिकति छेउछेउ मात्रै छ, सबै टिप्यो। अस्ति झन् अस्ति टिपेको यो हिजो टिपेको कि झन् अस्ति टिपेको नि। हिजो बिहान त्यहाँ थैलै भोलि थियो, यसले को कोलाई त्यहीँ बोलाउँदै म गएर।
सिड्डी खाँदैछ घाम ताप्दै।
कोही छैन नि त्यहाँ बाबामा।
हैट, मेरो कोठामा त अँध्यारो भयो, अब उज्यालो हुन्छ है। 1 2 3। हैट, भात खाइसक्यो। आज अब के गर्ने के गर्ने भएछ, घरमै हुन्छ जस्तो छ प्रायः आजको दिन चाहिँ है। म चाहिँ अब नुहाउने हो कि कपडा धुने भयो, अब कस्तो यसो यो उठ्ने यो मैले फ्यालिदिइसकेको थिएँ यार। यहाँ पछाडि दाग लागेको थोरै, त्यसलाई मैले फ्यालिदिनु लागेको थिएँ। जाडो त धान्यो, यो जाडो धान्छ जस्तो छ अब। यो जाडो होइन, कतिवटा जाडो धान्छ यसले अब डिचकडी चिकडी चिकडी।